हामीलाई दिनेश अधिकारी भनेर लेख्नुहुन्छ, गुरु मेरो घरको हजुरआमा बितेको 8 महिना भयो, यो भदौमा वर्ष दिने छ घरमा, मलाई अहिले गाडी नभइकन भएकै छैन। गुरु मैले यो बेलामा नयाँ गाडी किन्न मिल्छ कि मिल्दैन लेख्नुभएको छ। कुरा के हुन्छ भने नि, तपाईलाई हजुरआमा बितेको कारणले गर्दा रोक्दैन, बुवालाई र आमालाई चाहिँ रोक्छ। तर तपाईकै घरमा हजुरआमा बित्नुभएको थियो, तपाईकै घरमा बुवाले चाहिँ विशिष्ट तरिकाले बार्नु भएको छ भने यो घरमा गाडी भित्र्याउनु राम्रो मान्दैन। यहाँ दुईटा कुरा भयो है, यहाँ याद गर्नुहोला, विचार गर्नुपर्छ यस्ता कुराहरू। एउटा कुरा के हुन्छ भने बुवाले कति बार्नु भएको छ, सेतो कपडा लगाएर बस्नुभएको छ, आमाको लागि दुध बारेर बस्नुभएको छ, घरलाई सात्विक तरिकाले राख्नुभएको छ, बुवाले पूजापाठ घन्टी शङ्ख बजाउनु भएको छैन भने तपाईले पूर्णतया बार्नुपर्छ, भदौसम्म किन्नै पाइँदैन। यो अलग प्रसङ्गको कुराकानी हो। अर्को फेरि बुवाले पहिल्यै लुगासुगा फेरिहाल्नुभयो, अब खानपान पनि त्यति बार्न पनि सक्नु भएन, बार्नु भएन। बुवाले बार्नु भएको छैन भने तपाईँलाई त झनै आइपुगेन होइन, लाग्ने जति दोष बुवालाई लाग्छ, किन उहाँले बार्नु भएको छैन भने चाहिँ तपाईँले किन्न पाउनुभयो। फेरि गाडी किन्ने भन्ने कुरा चाहिँ अहिले यो शुक्र अस्तको बेलामा, जस्तो अहिले 2081 सालमा शुक्र ग्रह र बृहस्पति ग्रह अस्त रहेका छन्, यो बेलामा चाहिँ शास्त्रले यस्ता किसिमका कामहरू, विलासिताका कामहरू, रमाइलो गर्ने कामहरू, उत्सव आदि कर्महरू नगर्नु भनेर बताइएको छ। यहाँ चाहिँ कुरा के रहन्छ भने वैशाख 16 गते आइतबार शुक्र पूर्वमा अस्ताउनेछन् र असारको 21 गते शुक्रबार शुक्र पश्चिममा उदाउनेछन्। भनेपछि यो समयमा चाहिँ कसैले पनि उत्सव आदि कर्म गर्नु हुँदैन भनेर हामीले लामो भिडियो बनाएर राखेका छौँ। र यो शुक्र ग्रह अस्त अनि बृहस्पति ग्रह अस्त भएका बेलामा के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर हामीले विस्तृत शास्त्र प्रमाणसहित हामीले भिडियो बनाएर राखेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। इन्फो लिङ्कमा हामीले देखाएका छौँ र डिस्क्रिप्सनमा पनि हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र अहिले यस्ता नयाँ सवारी साधन किन्नका लागि चाहिँ तपाईँलाई असार महिनाको 21 गतेसम्म हुँदैन, तपाईँलाई मात्रै होइन सबैलाई हुँदैन, कसैलाई हुँदैन। यो विलासितासँग जोडिएको कुरा हो। ठिक छ, तपाईँलाई अत्यावश्यक भयो भाडामा लिन सक्नुहुन्छ असार 21 गतेसम्म। असार 21 गते पछि त तपाईँ पाउनुभयो नि, ट्याक्सी हायर गर्न सक्नुहुन्छ त्यतिन्जेलका लागि। गाडी किन्ने मान्छेले ट्याक्सी दिनेपछि ट्याक्सी चढ्न त सक्नुहुन्छ नि त तपाईँ। त्यो पनि नयाँ गाडी किन्न खोज्दै हुनुहुन्छ, पुरानो सेकेन्ड ह्यान्ड पनि होइन, तपाईँसँग क्षमता छ। तर क्षमता छ भन्दैमा उत्सव आदि गर्ने, रमाइलो कुरा गर्ने होइन, त्यस्तो कुराहरू चाहिँ अहिले शुक्र ग्रह अस्त भएका बेलामा राम्रो मानिँदैन। फेरि तपाईँका जिज्ञासामा फेरि थोरै केन्द्रित रहन्छौँ हामी। यहाँ तपाईँले आफैले लेख्नुभएको छ, गुरु मेरो घरको हजुरआमा बितेको 8 महिना भयो। घरको हजुरआमा बित्नुभयो, घरको हजुरआमा तपाईँको बुवा एउटै घरमा हुनुहुन्थ्यो भने त हुँदै भएन, झनै भएन, दोष होइन। काका बडीबाकोमा हुनुहुन्थ्यो, पर पर हुनुहुन्थ्यो होइन, हामी चाहिँ छुट्टिएर यता छुट्टै छौँ भने अलिअलि मात्रै कुरा हो, यहाँ हुन्छ भनेको होइन। हामीले अलिअलि फेरि हामीले जोड्दैछौँ, स्वयं घरमा बितेको व्यक्तिको बर्खान्त नभइकन यस्ता कुरा त गर्नै पाइँदै पाइँदैन होइन, वर्षक नगरे राम्रो। यहाँ समग्रतामा के हुँदैछ भने तपाईँलाई, अब तपाईँले के लेख्नुभएको छ भने यहाँनिर लेख्दाखेरि चाहिँ नभइकन भएकै छैन लेख्नुभएको छ क्या। यो के हो नभइकन भएकै छैन भन्नाले कतिको आवश्यकता हो भन्ने कुरा हुन्छ। अब शब्दमा आफूले वर्णन गर्ने, मलाई त साह्रै गाह्रो छ, अति नै गाह्रो छ, विशिष्ट गाह्रो छ, के भएको छ के भएको छ, अब धेरै भन्दा त होला। तर यो उत्सव आदि कर्म घरमा जुठो परेका बेलामा वर्षक बर्खान्त नगरी नकिन्नु एक, त्यसमध्येमा शुक्र ग्रह अस्त भएको बेलामा नयाँ गाडी किन्नु त्यो कसैका लागि पनि दुई। तपाईँको आफ्नै घरमा काका बडीबाकोमा बुवाले पूर्णतया बार्नु भएको छ भने त्यो कुरालाई पनि अलिकति मध्यनजर गर्नुपर्छ। असार 21 गतेसम्म त हुँदै भएन, त्योभन्दा पछाडि त अब साउन 1 महिना मात्रै बार्ने हो, त्यो पनि बार्न सक्नुभयो भने भगवानको पितृको आशीर्वाद तपाईँलाई रहन्छ। हामीले यही सल्लाह दियौँ तपाईँलाई, यो कुरा विचार गर्नुहोला, अन्य साथीभाइले पनि विचार गर्नुहोला। घरमा विशेष आशौच परेको बेलामा यस्ता कुराहरूमा अत्यन्त सावधानी अपनाउनुपर्छ। फेरि गाडी जस्तो कुरा हो होइन, सवारी साधन जस्तो कुरा हो, त्यो घरमा सधैँ सजाएर राख्ने कुरा होइन। कहिलेकाहीँ भिर पाखामा पनि हिँडाउनुपर्छ, कहिलेकाहीँ होइन केही दुर्घटना हुनसक्छ, पितृको आशीर्वाद पितृको श्राप केही रहन सक्छ। यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक यस्ता कुराहरूलाई अवलम्बन गर्नुहोला। अब यहाँनिर थोरै विचार गर्नुपर्ने, पहिलादेखि तपाईँको एउटा गाडी छ, त्यो गाडी साट्न खोज्दै हुनुहुन्छ भने दोष कम रहन्छ। पहिला पनि नयाँ गाडी किन्नुभएको थियो, अब पनि नयाँ गाडी किन्न खोज्दै हुनुहुन्छ भने दोष कम रहन्छ। तर अहिले चाहिँ तपाईँ नयाँ गाडी किन्न खोज्दै हुनुहुन्छ भने दोष बढिरहन्छ। दोष भित्रको मात्राको मात्रै कुरा गऱ्यौँ हामीले, दोष दोष नै हो भनेर भनिसक्यौँ, तर दोष भित्रको मात्रा चाहिँ यो कुरा विचार गर्नुहोला। नयाँसँग, उत्सवसँग, रमाइलोसँग होइन, यी कुरासँग। जस्तो बर्ख दिनभित्र त नि स्वयं घरमै कोही पितृहरूको देहावसान भएको छ भने त पहिला पहिला पहाडमा घरमा लिपपोत गर्नलाई बाहिरबाट रङ लगाउने हुन्छ नि, लिपपोत कमेरो लगाउने, माटो लगाउने, घरभरि सबै गर्दैनथे। हेर्नुहोस्, यो रमाइलो अन्तर्गत पर्छ, उत्सव अन्तर्गत पर्छ भनेर गर्दैनथे। र तराईमा पनि रङ लगाउने काम पनि होइन, नगरौँ अहिले किन गर्ने, घरमा बर्खान्त छ, अहिले रङ लगाउनु हुँदैन, नयाँ कपडा किन्नु हुँदैन हुन्छ नि, यति धेरै बार्ने चलन थियो। अब अहिले हामी आएर बिर्स्यौँ त्यो कुरा। घरका बुवा हजुरबालाई सोध्नु होला, घरमा अत्यन्त सात्विक ढङ्गमा गर्ने हो, नातिका लागि लागु हुने लागु हो। अब यहाँनिर फेरि जोड्यौँ, नातिले तय भइसकेको विवाह पनि गर्न पाउँछ, नाति नातिनाले तय भइसकेको विवाह गर्न पाउँछ, तर घरमा होइन, बाहिर मन्दिरमा आश्रममा पाउँछ। तय भइसकेको चाहिँ है, फेरि नयाँ तय गर्न चाहिँ पाउँदैन है, किन बुवाले आमाले त कन्यादान दिनु पर्यो, सम्झिनु पर्यो। त्यसो भएका कारणले गर्दा यो कुरालाई बडो सावधानीपूर्वक अपनाउनु होला। तपाईसँग समय छ, एक दुई महिनाको कुराकानी हो। यस्ता कुराहरू सामान्य लाग्छन् हामीलाई लाग्दाखेरि, तर भगवानले दिन्छन् अरे, पितृले हर्छन् अरे। हेर्नुहोस्, भगवानले दिइसकेको कुरा पनि यदि पितृ रुष्ट भए भने, बेखुस भए भने, हजुरआमा हजुरबुवा कुप्राबा चाहिँ बेखुस भए भने तपाईँलाई दिएको कुरा पनि हरेर लिएर जान्छन् अरे, हरण गर्छन् अरे। यो कुरा विचार गर्नुहोला।